पोख्दैन,
अब यहाँ चाहिँ दुई नम्बर काम गर भने जनताले दिँदैन, थाहा पाइहाल्छ, गोर्खे लौरी लगाइहाल्छ।
दिँदैन, थाहा पाइहाल्छ, लगाइहाल्छ।
त्यस कारणले गर्दा अब अध्यक्ष उठ्ने मान्छे पनि एमाले काङ्ग्रेस माओवादीमा पाइँदैन।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ अमरबहादुर श्रेष्ठ दाजु। दाजु नमस्कार।
नमस्कार।
हामी आज ठ्याक्कै छौँ यो सेउती बगरमा। बृहत रूपमा चाहिँ जनश्रमदान हुँदैछ, ढुङ्गा कलेक्सन गर्ने काम भइराखेको छैन। कस्तो छ आज यहाँ?
होइन, माहौल राम्रो छ त, हेर्नु न, यो अलिकति ट्र्याक्टरको चाहिँ कमी भएको हो कि अब माल राम्रो गएको छ। जे होस् श्रमदाताहरूले सबै अब तपाईँको अब काम भइराखेको छ, राम्रो छ, चलिरहेको छ, राम्रो भइरहेको छ, चलिरहेको छ।
डोजर पनि चलिरहेछ बिचमा, के को लागि खास यो डोजर?
त्यो चाहिँ खास गरी चाहिँ त्यो बिचको चाहिँ भनेको चाहिँ त्यहाँ ढुङ्गा पनि निक्लिने, अनि बिचमा चाहिँ तपाईँ अलिकति खोल्दाखेरि त्यहाँ अलिकति अग्लो पनि देखियो, वारिपारीलाई चाहिँ अलि क्षति भएको जस्तो देखिन्छ। त्यस कारणले गर्दा बिचबाट पानी जाओस् भन्ने छ, च्यानलिङ गर्ने चाहिँ अब काम गरेको
च्यानलिङ त्यो, ए पानी सहज रूपमा बगोस् भन्नको लागि।
बगोस् भनेर, क्षति वारिपारी क्षति नहोस् भनेर त्यो च्यानलिङ गरेको।
अहिले पछिल्लो समय एउटा आरोप लागेको छ नि, तपाईँलाई थाहा छ? के थाहा छ?
आरोप त होइन, म त देशदेखि तपाईँको चाहिँ अब तल्लो लेभलसम्म म धेरै कुरा अब सुन्छु पनि अथवा थाहा भइरहन्छ होइन। अहिले अब एउटा चाहिँ अब मैले यही पाइपको के रुखहरू काट्यो भनेर चाहिँ अब चाहिँ मैले सुनेको छु।
गम्भीर आरोप लागेको छ नि त यो, हो कि होइन यो?
त्यो गम्भीर आरोप भनेको चाहिँ होइन, यिनीहरू सबै
तपाईँहरू त फाइलाइन विस्तार गर्ने न्युमा त रुख काट्नु हुँदो रहेछ त।
त्यो त अब भनिहाल्छ नि त, फटाहरूले चाहिँ तपाईँको भन्ने नै त्यही हो। अब गर्ने चाहिँ के त भन्दाखेरि कसै केही गर्दा पनि अब नचलेपछि एकएउटा एकवटा एकवटा उनीहरूले यस्तै खालका कुराहरू गर्ने राख्छन्।
हो
अब तिनीहरूलाई अब उपाय छैन नि त, कुनै हालतमा तपाईँको उनीहरूले काम गर्ने खालको चाहिँ अब उनीहरूको क्षमता पनि छैन।
ओहो,
केही काम गर्यो भने उनीहरूले चाहिँ तपाईँको चाहिँ सखुवाई भन्ने मात्रै हो। अब यत्रो जनताले पानी खायो, अब पानी धराने जनताहरूले रात पाएको छ, उनीहरूले चाहिँ होइन नाटक गरेको भन्ने यिनीहरू जे पनि बोल्छन्। त्यस कारणले गर्दा उनीहरूलाई अब जनताले विश्वास पनि गर्दैनन्।
भनेपछि यो होइन खास।
होइन, तपाईँको त्यसरी तपाईँ त्यो जनता के तपाईँ मेयर चाहिँ झन् बिरुवा रोप्नुपर्छ नि, 20 लाख बिरुवा चाहिँ रोपेर अब तपाईँको चाहिँ अब यहाँ चाहिँ बिरुवा हरभरा बनाउनुपर्छ भन्ने मेयरले अन्त तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ फायर लेन बनाउँदाखेरि चाहिँ रुख काट्न चाहिँ मेयर आफैले काट्न लाउँछ नि त, त्यो त हुँदैन हुने। फटाहरूले जे पनि बोल्छन् त्यो फटाहरूको
सामाजिक सञ्जालमा त आएको त ठुल्ठुलो रुखहरू काटेको भए आएको छ त।
होइन, त्यो त गर्छन् कहाँको हाले होइन। तर केमा चाहिँ आउँछ भने त्यो अब अलिकति मिडियाहरू नचलेका मिडियाहरूलाई चाहिँ अब तपाईँ चाहिँ हाइलाइट अलिकति आओस् भनेर त्यो मिडियाहरूले पनि काम गरिरहेको हुन्छन् त्यो विरोधीहरूले होइन। तर ती सबै यिनीहरूले जे पनि भन्छन्, ठुल्ठुला रुख काट्यो भने कहाँ लगो त भन्नु पऱ्यो नि त, ठुल्ठुला राखिसकेपछि त काटिसकेपछि त लानु पऱ्यो नि त। त्यसै हावातालमा तपाईँको चाहिँ ठुल्ठुला रुख काट्यो भनेर हुन्छ, ती सबै हावादारी कुराहरू ती सबै उनीहरूले अभियोग लगाएको मात्रै हो।
भनेपछि त्यो भ्रम, जनतालाई भ्रम पार्नको लागि मात्रै त्यो लेखे हुन् अथवा त्यो भने हुन् त उसो भए।
त्यही हो नि, उनीहरूले त अब जनतालाई कसरी अब तपाईँको चाहिँ अब धरानमा त मेयरले त अब तपाईँ जडा गाडिसक्यो, अब सबै गुडाङ गुडुङ अब उसको मात हातमा ल्याइसक्यो। अब घरिघरि चाहिँ तपाईँको चाहिँ डाइभर्ट गर्ने, तपाईँको चाहिँ अलिकति जनताको चाहिँ मनहरू चाहिँ अब डाइभर्ट गर्ने, मन बिगारिदिने हो, त्यस्तो खालको चाहिँ अब काम गरिरहेछन्। त्यो सफलता हुँदैन। जनताहरू तपाईँ अगाडि लागेपछि अब यत्रो जनताहरू तपाईँ लाग्यो नि यस्तो बगरमा यस्तो घाममा जनताले मान्दा रहेछ नि त, तपाईँको चाहिँ घरमा बस्ने मान्दा रहेछ नि त। काम गर्नुपर्छ, देश अगाडि बढाउनुपर्छ। तपाईँको चाहिँ अब यो ढुङ्गा भनेको तपाईँ आएर उसमा गएको छ, श्रम संस्कृति पार्कमा गइरहेको छ। किन गयो भन्दाखेरि त्यहाँ त्यत्रो त्यत्रो अस्ति अब एकै दिनमा 2,84,000 पैसा उठेको छ। त्यसलाई त अब सेभ गर्नु पऱ्यो। धेरै राम्रो तलैदेखि जग अझै खनेर तपाईँ डोजर लगेर मुनिबाट भरिसक डोजर लगेर तपाईँ जग तल खन्याएर काम गर्नुपर्ने अवस्था छ। भोलि क्षति भयो भने यत्रो यत्रो जनताले तपाईँको चाहिँ अब दुःख गरेको श्रमदान गरिरहेको छ। र दोस्रो कुरा प्रति विश्वले अब तपाईँको देखो, अब हेर्नुहोस् त्यहाँ चाहिँ अब सबैले कस्तो हो त धरान आउँदाखेरि त्यहाँ नपुगिकन छोड्दैनन्। त्यस्तो खालको अवस्थामा अब मेयर अगाडि बढेको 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 गइसकेपछि अब सबै उसले हाइलाइट भयो भनेर त्यो आँखा त्यो विरोधीहरूले चाहिँ तपाईँको जे पनि भन्छन्, जे फतुरी लाउँछन्, उनीहरूले मुद्दा चलाउँछन्, बेनामे तपाईँको मुद्दा हाल्छ। सक्छ भने तपाईँको चाहिँ लु हालोस् त तपाईँको अगाडि मेरो नाम हो भनेर लु हालोस् त, लु सक्छ खोपिरहेछ भने त्यसको घुचुक जनताले उडाइदिन्छ।
नामै खुलाएर
हेर्नुहोस्, विरोध मात्रै गर्ने जहिले तपाईँ उडाइदिन्छ नि जनताले।
घुचुकै उडाइदिन्छन्, घुचुकमा हान्छन्।
तपाईँको त नहुने काम गरेपछि हान्दैन त। बिनामे किन गर्यो भन्दा त्यसको यो बिनामे भन्नु भनेकै उसले डरले गरिरहेछ नि। त्यस्तालाई अख्तियारले जुन जुन तपाईँ निकायहरूले भनेको त्यही मान्छेलाई कारवाही गर्नुपर्छ भन्ने पक्ष हामी हो। बिनामे किन गर्ने?
बेनामे उजुरी हाल्ने किन नाममा खुलाएर हाल्न सकेनन् त?
हजुर, हो, त्यहीँबाट प्रश्न छ त। जनतालाई तपाईँ लाटो बनाउनु पर्दैन। उनीहरूले बिनामी जब उनीहरूले नाम खोलेर हाल्न सक्दैन, त्यो फटा हो, त्यो फटा तपाईँको त्यो जहिले पनि फटा हुन्छ, त्यसको कुरा सुन्नु हुँदैन। जनता तपाईँ लागेको लागे अगाडि बढेर जानुपर्छ, हुनेवाला केही छैन। जनता अगाडि लाग्यो भने कुनै मुला माइकलाले केही पनि छुन सक्ने अवस्था छैन। त्यही कुराले गर्दाखेरि जनता एक र फटाहरूलाई तपाईँ कारबाही गर्ने पक्षमै छ। कुन बेलादेखि तपाईँ सुरु हुन्छ त्यतिखेर भनेको ठुल्ठुला मान्छेहरूलाई भाटे कारबाही हुने अवस्था पनि हुन्छ। धरानबाटै सुरुवात हुन्छ यो कुरा, किनभने धेरै अत्याचार गऱ्यो भने अब जनता चुप लाएर बस्ने अवस्था छैन।
अब मेयर हर्क साम्पाङले भनिसक्नु भएको छ, म तल बसेर मात्रै फोहोर सफा गरेर हुँदैन, होइन, माथि गएर नै फोहोर यदि सबै सफा गर्ने हो भने माथि नै जानुपर्छ सफा गर्नु भनिराख्नु भएको छ। के लाग्छ, उहाँले सङ्गठनको विस्तार पनि अब सुरु गरिसक्नु भएको छ, वैशाख 2 गतेदेखि होला सायद। यो आवश्यकता कतिको छ?
होइन, उहाँको एकदम ठिक छ। यो सङ्गठनहरू अब देशव्यापी अगाडि नै बढाउनु पर्छ होइन, किनभने अब तपाईँ आवश्यकता त तपाईँ छ त।
आवश्यकता छ?
किन भनेर भन्नुहुन्छ भने यस्तो डोङ्गुर फोहोर यो अब तपाईँको अब हेर्नु न, एउटा खानेपानी ल्याएर तपाईँको यहाँ ल्याउँदाखेरि तपाईँ वनले रोक्छ, अर्कोले रोक्छ, अख्तियार लाग्छ, हरेक कुरा भने त्यत्रो अरब अरब 14 अरब पैसा खाएको रहेछ त तपाईँको चाहिँ अब निक्ल्यो त पोखरा एयरपोर्टमा, त्यो पैसाहरू अख्तियार किन चोबडाएर बस्छ त्यतिखेर भन्नुहोस् त। अहिले चाहिँ छानबिन गर्दा त तपाईँको हो भनेर त क्लियर भयो त। भनेपछि 14 अरब पैसा भनेको कति होला भन्नुहोस् त, करोड पनि होइन अरब। भनेपछि यस्ता यस्ता चाहिँ यी डोङ्गुर खाने यी चाहिँ फोहोर चाहिँ चलाउन चाहिँ तपाईँ माथि जानुपर्ने अवस्था चाहिँ हुन्छ। तर त्यो चाहिँ सङ्गठन बलियो हुनु पर्यो।
हो
एक्कासी जान पनि अब तपाईँ सक्ने अवस्था कमजोरी छ। किन भनेर भन्नु आर्थिक भौतिक तपाईँको चाहिँ त्यहाँ हरेक कुरा चाहिन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा मिलाएर बिस्तारै बिस्तारै जानुपर्छ। मेरो भनाइ चाहिँ 5 वर्ष मेयर साहेबले तपाईँको चाहिँ अझै यो ठाउँमा चाहिँ 5 वर्ष चाहिँ अब चलाएर माथिल्लो जानुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हो
तर उहाँको अब बुझाइ अब तपाईँ एकैचोटि अब माथि नै डोङ्गुर यो फोहोरहरूलाई चाहिँ तलाउन चाहिँ माथि नै जानुपर्छ भन्ने कुरा त सही कुरा छ। अब एक दुईजनाले मात्र सहिँदैन नि त, युवाहरू सबै मिल्नु पर्यो। अब हेर्नुहोस् सबै
अब त देशव्यापी रूपमा चाहिँ सङ्गठन विस्तार गर्ने भनेर उहाँले भनिसक्नु भएको छ। अब धरानभन्दा बाहिर पनि अब म जान्छु, सङ्गठन विस्तार गर्नको लागि जान्छु उहाँले भनिसक्नु।
हो हो यो भयो भने चाहिँ तपाईँको चाहिँ अनि त्यहाँबाट माथि उक्लिँदा चाहिँ ठिक हुन्छ। तपाईँको अब धरानमा मात्रै सङ्गठन राम्रो बनाएर अनि तपाईँको चाहिँ हामी माथि गएर फेरि त्यो पार लाग्दैन हेर्नुहोस्, किनभने फटाहरू त फटा छ नि त, यो बिगार्ने भने त कर्मचारी छ हेर्नुहोस्।
हजुर, ओहो
किनभने कर्मचारीहरू राजनीतिक दलका चाहिँ अब त्यहाँ चाहिँ यहीँ धरानमै हेर्नु न, खानेपानीकै कुरा गर्नुहोस्। मैले त अस्ति पनि भने, अस्ति कराएँ खानेपानी चाहिँ तपाईँको चाहिँ त्यहाँका चाहिँ कर्मचारीहरूलाई मैले कराएँ, उनीहरूले यस्तो गर्दै भनेपछि अलिकति तपाईँको चाहिँ त्यो भोलम अलिकति बटारिदियो भने त तपाईँको जनता एकतिर पानी आउँछ एकतिर आउँदैन नि।
हो,
त्यस कारणले गर्दा यहाँ धरानमा त हामीले प्रष्ट देखिरहेको छौँ कर्मचारीले अझै त यत्रो मेयर साहेबले यत्रो मलाई थर्काउँदा त तपाईँको चाहिँ अझै यिनीहरूले अब गडबडी गर्नु कोसिस घरिघरि गरिरहेको छ। त्यस कारणले गर्दा यो जनता अब चनाखो हुनुपर्ने अवस्था छ। कर्मचारीहरूलाई खानेपानीमा तपाईँ धरानमा पानी प्रशस्त भइरहेछ अहिले, तर कर्मचारीले गर्दाखेरि गडबडी भइरहेछ। यो तमाम मेरो बोली मात्र होइन, यो त सारा तपाईँ हिजो अस्ति 15मा नि कुरा उठ्यो, हरेक वार्डमा कुरा उठिरहेछ, 11मा उठेको छ, 17मा उठेको छ, हरेक ठाउँमा कर्मचारीको लापरवाहीले गर्दाखेरि अब देश बिग्रेको रहेछ भन्ने कुरा त्यहाँ पनि छ हेर्नुहोस्। अब हात त कर्मचारीको हो नि त कलम त, अब मन्त्री त भन्छ उसको सचिवले काम गर्दैन भने के गर्नु, मन्त्री भएर के गर्नु?
हजुर,
ती ठुल्ठुला मान्छेलाई नि त्यही सचिवले चलाएको हुन्छ हेर्नुहोस्, वडा पनि सचिवले चलाएको हुन्छ, अध्यक्षले चलाएको हुन्छ, अध्यक्षलाई थाहै हुँदैन हेर्नुहोस्।
हुँदैन।
एउटा चाहिँ अब सचिवले काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दा यो डोङ्गुर फोहोर भनेको चाहिँ जनताबाट चलाउनुपर्छ भनेपछि हामी हौँ। किनभने भाटै कारबाही र कालो मसला लाएर तपाईँको उसको सम्पत्ति जफत गर्नु थालेपछि त त्यो चाहिँ तलाइहाल्छ नि।
ओहो हो
त्यस कारणले गर्दाखेरि देशव्यापी केन्द्रदेखि तपाईँ तल्लो लेभलसम्म तपाईँको चाहिँ जफत, यो सम्पत्ति कहाँबाट ल्याए होइन, ती सम्पत्ति सबै जफत गर्नुपर्छ।
हो।
अनि त्यहाँबाट मात्रै तपाईँको यो डोङ्गर फोहोरहरू तलाक्छ, नभए तपाईँको एक दुईजनाले लाग्ने अवस्था छैन। जनता नै उठ्नुपर्छ भन्ने मेरो भनाइ छ। जनता लाग्यो भने त्यो फोहोर तलाक्छ। ती नेताहरू अब धरानमा आउने डराउँछ नि। अहिले हेर्नुहोस् त, तपाईँको चाहिँ अब मेयर साहबले गर्दाखेरि अब है यहाँ त हामी जाँदैनौँ, त्यहाँ त हामीले त अब भ्रष्ट गर्न पाउँदैनौँ, त्यहाँ गएर हामीलाई फाइदा हुँदैन भनेर चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू लगभग लगभग त्यही भन्छन् जस्तो मलाई लाग्छ। र अब भनेको चाहिँ तलाउने भनेको जनता हो, जनता जाग्नुपर्छ। जनता जागेन भने चाहिँ तपाईँको यो डोङ्गर फोहोर तलाग्ने अवस्था हुँदैन।
जस्तो अहिले मेयर साहबले चाहिँ सङ्गठनको विस्तारको कुराहरू गरिराख्दाखेरि त्यो बाहिर निक्लिँदा अहिले जुन चाहिँ रुख काट्यो भनेर जुन आरोपहरू लगाइराख्दाखेरि चाहिँ त्यो कारणले पनि यसरी आरोपहरू लगाइरहेका छन् कि भन्ने खालको कुरा पनि गर्छन् कि कोही कसैले।
होइन, आरोप त यिनीहरूले लाउने नै, मैले अघि भने नि, अब उपाय कहीँ केही नै छैन, अब गर्ने ठाउँ उनीहरूको केही छैन भनेपछि त लाउँछ नि त आरोप। अब बोल्ने ठाउँ के छ त? हिजो पत्रिकाहरू बिक्थ्यो, हिजो ठुल्ठुला तपाईँको चाहिँ अब यो भन्यो तपाईँको चाहिँ मिडियाहरू चल्थे, आज त जिरो छन्।
चिरो छ।
किनभने अब हेर्नु त हिजो ब्लास्टहरू कति बिक्थ्यो होला भन्नुहोस् त, आज तपाईँ 20% बिकेको छैन।
ओहो,
हामीले हेरिसकेको छौँ।
दिनमा एकचोटि तपाईँले नै पढ्नुहुन्थ्यो होला किनेर?
मैले कति पढेको अनि तपाईँको आज हेर्छन् त मान्छेले, हेर्दैनन् नि, सही कुरै बोल्दैन।
छैन।
तपाईँको नहुने नहुने कुरा लेखेको चाहिँ हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि कुनै कुनै पत्रिकाको नि विश्वास छैन। र अब जनताहरू चाहिँ भनेको त अब पुरै अरू अर्कै अब च्यानल बढै गइसके होइन। अब त्यस कारणले गर्दा पत्रिका सत्रिका केही पनि बिक्दैन।
ओहो,
अब सबै भौतारिएर ट्याङ्कर धरानको अब चल्दैन, त्यो पनि हेर्नुहोस्। यहाँ हरेक कुरा हेर्दाखेरि डेभलप भइसक्यो धरान। अब हेर्नु जनतालाई थाहा पाइसकेको छ। अब जनता भनेको तपाईँको चाहिँ अब भ्रष्टाचारीलाई कारबाही गर्नु मात्रै बाँकी छ। त्यति गऱ्यो भने तपाईँको यहाँबाट सुरु गर्यो भने देशव्यापी तपाईँको चाहिँ सुधारेर जान्छ भन्ने मेरो बुझाइ
तर सबैभन्दा ठुलो चाहिँ जनतामै अधिकार छ भनेर भन्छन् नि त, कस्ता नेतालाई हामीले चाहिँ चुन्ने होइन?
हो। जनताबाटै छ त। हामीले भन्यौँ न त अहिले मेयर साहब पनि यति पुग्ने र तपाईँ यतिसम्म पुगेको त जनताले हो नि त।
ओहो,
आज उहाँ मात्र यहाँ आएर यो काम हुन्छ त?
हुँदैन
आज उहाँले मान्छे राख्नु भएको छ है, उहाँको काम ठिक छ। यति गर्यो भने यहाँ विकास गर्यो भने तपाईँको चाहिँ अब सरकारी पैसा बच्छ। हरेक कुरामा चाहिँ तपाईँ सोचेर आज जनताहरू चाहिँ मेयरको पछाडि पछाडि लागेर विकास खोजेको छ नि त जनताले।
छ।
मेरो ठाउँमा नि त तपाईँको ड्रेन छैन त्यहाँ, मेरो अब एरियामा तपाईँ त्यहाँ ड्रेन बनाउँछु भनेर अब तपाईँ हामी लागिरहेको छौँ। पोहोर अब तपाईँको 32 टिप ढुङ्गा हामीले चाहिँ अब 30-32 टिप ढुङ्गा त्यहाँ इष्ट गरिरहेको छौँ।
ओ
अब आफ्नो ठाउँमा सबैले विकास गर्नु भनेर लागेको छ। यहाँ जति आउनु भएको छ सब विकास गर्न आउनु भएको छ। किनभने उहाँले यहाँ मात्र विकास होइन, आफ्नो एरिया पनि विकास त्यहाँ गर्नुपर्छ भनेर ठाउँ ठाउँको लागेको कारणले गर्दाखेरि मेयर साहबले तपाईँको चाहिँ राम्रो अभियान चलाएको कारणले गर्दा जनताले आज साथ दिएको।
ओ,
अब उहाँले राम्रो काम गरोस्, हामी सधैँ साथ दिन्छौँ भन्ने हामी पक्ष छौँ।
अब जङ्गलतिर थियौँ, अब फेरि सहरतिर फर्क्यौँ हामी होइन?
हो
अस्ति सहर छिरेका थियौँ, फेरि जङ्गल पस्यौँ, फेरि अब सहर छिर्यौँ।
हजुर।
अब चाहिँ लगभग लगभग सहर छिरेकै होला होइन?
अब सरै हो, अब बाटो बनाउने, तपाईँको नाली बनाउने, अब कहाँ कहाँ के भएको छ। अब सर 2 वर्षमा नि अब हाम्रो त कोका खानेपानी मैले भनिसकेँ नि, अब त्यहाँ फेरि थप्ने ठाउँ छैन।
छैन।
अब अरू ठाउँ कि अर्कैजना अरू अरू ठाउँ निक्ल्यो भने छुट्टै कुरा हो, नभए अब पानीको पनि त्यताबाट सकिएको छ। अब यो श्रमदानलाई त हामीले आउने व्यक्तिहरूलाई त यो जनतालाई त काम दिनु पऱ्यो नि त।
हो
अब त्यसलाई गर्ने चाहिँ तपाईँ भूमिका चाहिँ फेरि अर्कै अब चलाउनु पर्ने अवस्था छ। त्यो अवस्था भनेको चाहिँ तपाईँ अब अर्को शनिबारलाई के गर्ने भनेको अब एउटा चाहिँ तपाईँको अहिले होमवर्क गरिहाल्ने हो।
हो ओहो
अब आज तपाईँको चाहिँ 10वटा ट्र्याक्टर थियो भने आज तपाईँको चाहिँ 150 टिप लगभग लगभग तपाईँको चाहिँ ढुङ्गा त्यहाँ जान्थ्यो।
ओहो
अब किन ट्र्याक्टर अलिकति कमै भयो, त्यस्तै अब होमवर्क कसैले काम अब गर्दाखेरि अब कमजोरी नै हुन्छ होइन, हरेक कुराहरूले अब सबै कुरा त पुरा हुँदैन। अब आइन्दादेखि चाहिँ अब ढुङ्गा पर्सि यहाँ बोक्नुपर्छ, 10वटा ट्र्याक्टर ठिक पारिहाल्ने हो। 10वटा ट्र्याक्टर भयो भने सर लान्छ तपाईँको त्यतिखेर 10वटा थियो भने डाङ डुङ यो सबै उडाइसक्थ्यो। त्यस कारणले गर्दा अब कुनै काम गर्दा होमवर्क चाहिँ गर्नु पऱ्यो, यो जनतालाई काम दिनु पऱ्यो। अब जनतालाई फेरि काम दिएन भने यहाँ आएर बसेर मात्रै भएन, जनता उर्लिएको छ।
भयो।
अब भनेको चाहिँ होमवर्क गरेर तपाईँको चाहिँ यो काम गर्नुपर्छ, जनतालाई काम दिनुपर्छ। जनताहरू चाहिँ अब पुरै काम गर्छ भनेर उर्लिरहेको छ। हामीले काम चाहिँ फेरि दिन सकिएन भने चाहिँ फेरि अलिकति राम्रो अवस्था चाहिँ आउँदैन। काम प्रशस्त छ, तर होमवर्क गरेर कहाँ कुन काम गर्ने हो भन्ने चाहिँ 1-2 दिन अगाडि नै तपाईँको हालिहाल्ने हो मिडिया, फलाना है आज काम गरेर सिधै भनिहाल्ने, नभए बेलुका भन्दा नि भयो।
ओहो,
अनि त्यसमा चाहिँ अलिकति बुद्धि पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ।
अब बजेटमा मात्रै धरान हामी आश्रित भएको भएदेखि त सायद हामी धेरै नै पछि हुने थिएछौँ। मेयरहरूको साम्पाङ पनि असफल भइसक्नु हुन्थ्यो होला होइन?
हो
तर जनश्रमदानदेखि हामीले ठुलो काम गर्न सक्यौँ कि सकेनौँ?
ठुलो ठुलो राइट। जस्तो तपाईँले हेर्नु न, यत्रो यत्रो कामहरू उहाँको कार्यकालमा 8-10वटा काम भइसकेको छन्। हेर्नु अझै 2 वर्ष छ, 2 वर्षमा तपाईँको चाहिँ 4-5
अझै 2 वर्ष छ, 2 वर्ष त पुरा छ, अब
अनि 2 वर्ष पुरा छ, 2, 4, 5 अझै 4-5वटा काम चाहिँ राम्रो राम्रो एकजनाहरू यहाँ छर्न साथ अनि मलाई त अनि हर्क सामलाई त पहिले विजय पहिले उठ्नु भने मेयरमा उठ्नु भने त पहिले भोटै माग्नु पर्दैन हौ, विजय पहिले सबै पुरै रङ रङ्गन गरेर फुलमाला लगाइदिए हुन्छ।
पर्दैन।
तपाईँको चाहिँ अब 4-5वटा काम थप्नुपर्छ। जनता उहाँको पक्षमा सबै छन्, सबै एमाले, काङ्ग्रेस, माओवादी, तपाईँ जुन जुन पार्टीको जनता सबै छन्। नेताहरू 2-4 जना नेता यसो डुक्रिएर यसो चाहिँ धमिला चाहिँ अब खोला चाहिँ यसो माछा मारेर जस्तो गर्न खोज्छन्, तर यो हुने अवस्था छैन। अब उहाँलाई हामीले चाहिँ अब भन्नुपर्छ। मेयर साहबलाई पनि धेरै चाहिँ अब हामीले अब तपाईँलाई सहयोग दिएका छौँ, तपाईँले चाहिँ अब होसियार पुर्याएर बुद्धि विवेक पुर्याएर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी सल्लाह सुझाव दिएर तपाईँको काम अगाडि बढाउनुपर्छ। सबै अब नेताहरू तपाईँ एमाले काङ्ग्रेसका माओवादीका नेताहरू नै सबै स्वतन्त्रमा आउन आँटिसके, सबै हामी सुन्छौँ, अब पार लाग्दैन। अघि अब यहीँ अध्यक्षज्यूले भन्नु भने 4 नम्बर अध्यक्षज्यूले अहिले मैले सुने, अब हामी त अब स्वतन्त्र यो भएर चाहिँ बस्ने हो, अब चाहिँ आउँदै चुनावमा चाहिँ बाई बाई, अब त एउटा पेन्ट किन्न जुत्ता किन्न नसक्ने अवस्था आयो भनेर किन भन्नुभयो त? थाहा भयो नि तपाईँलाई, किनभने तलबले पुग्दैन।
थाहा भयो, थाहा भयो, पुग्दैन,
अब यहाँ चाहिँ 2 नम्बर काम गर भने जनताले दिँदैन, थाहा पाइहाल्छ, गोर्खे लौरी लगाइहाल्छ।
दिँदैन, थाहा पाइहाल्छ, लगाइहाल्छ।
त्यस कारणले गर्दा अब अध्यक्ष उठ्ने मान्छे पनि एमाले काङ्ग्रेस माओवादीमा पाइँदैन। त्यस कारणले गर्दा अब सचेत भएर बेलैमा हामी अब कसरी मिल्नु भने स्वतन्त्र जस्ता जति छन् मान्छेहरू अहिले जुन श्रमदान गर्ने मान्छेहरूमा चोइस गरेर अब सक्ने भने काम गर्नु पर्यो, भ्रष्ट गर्ने भने कामै नगर्ने, उठ्दै उठ्नु हुँदैन भनेर लाग्नुपर्छ।
हो,
तपाईँको अब विजय भइसक्यो, अब तपाईँको चाहिँ 2 वर्ष यस्तै चाल गयो भने नि 1 वर्ष अगाडि नै फुलमाला लगाइदिन्छन् जस्तो लाग्छ, त्यो 2 वर्ष पुग्नु पर्दैन। हाम्रो चाहिँ विजय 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 नै हो, हामीले थाहा पाइसकेका छौँ, जति लाग्यो नि पार लाग्दैन।
विजय भइसक्नु हर्क साम्पाङ।
अब
तर हर्क साम्पाङ मेयर साहबले चाहिँ यो श्रमदानको अभियान एकापाटबाट नचालेको भएदेखि त असफल नै हुने रहेछ नि त, होइन?
सिधै भने उहाँले गर्नुभएको थियो भने त पहिलेको जस्तै हुन्थ्यो नि। अब किनभने रारारिरी त्यही हो, तपाईँको चाहिँ कार्यपालिकाको मिटिङमा तपाईँले देखिहाल्नु भएको छ, रारारिरी हुन्थ्यो, यता हुन्थ्यो, यताको पैसा यता लाने, उताको पैसा यता लाने भन्थ्यो, अध्यक्ष लफडा हुन्थे, मेयर उपमेयर झगडा गर्थे, आफ्नो एरिया चाहिँ अब लैजाउँ भन्थे, त्यही बाजेर बसिरहेको छन्।
हजुर,
अहिले पनि त त्यही त भइरहेछन्, के चाहिँ गरेको छ त त्यो कार्यपालिका मिटिङमा त्यही छ। यताको कारणले गर्दा अब सबै अब पानी पनि ल्यायो, दोस्रो पनि पानी ल्यायो, अब कसरी ल्यायो, अब यो त डाकेर छ हौ, यो त फटाएर छ भन्ने भयो।
पानी ल्यायो भनेर पनि अहिले फेरि तपाईँको मुद्दा लागिराखेको छ अरे नि त।
अब होइन, पानी ल्याएपछि लाउने नै हुन् यिनीहरूले त, फटा यो डाका हो भनेर यिनीहरूले भन्ने नै त्यही हो। किनभने पानी स्वाट स्वाट अब तपाईँको चाहिँ थापेर खाइरहेछन्, तर उनीहरू नै विरोध गरिरहेछन् भनेपछि कतिसम्मको आइसक्यो त सबै तपाईँको पानी सबै जनताले अहिले प्रशस्त तपाईँको पानी फाल्छ पानी हेर्नुहोस्।
यो दुईको पनि पानी अहिले जनताको घर गइसक्यो होइन त?
तर कर्मचारीले अहिले पनि गलत गर्छ, त्यतिखेर चाहिँ मेयर साहबले ल है भनेपछि जनताको कुरा सुन्नुपर्छ, कर्मचारीहरू भएन भने अर्को फेर्नुपर्छ, कर्मचारी त्यही राख्नुपर्छ भन्ने छ।
हो, छैन,
र तपाईँको के गर्नुपर्छ भने खोल्ने मान्छे जुन तपाईँ कहाँ कहाँ खोल्छ अर्को मान्छेलाई देखाल्नुपर्छ। त तपाईँको अब चाहिँ बाटो हुनुपर्छ मेयर साहेब पनि, तपाईँको खानेपानीमा 2 जना राख्ने हो अब मान्छेहरू हो, किनभने एउटा त जान्ने छ त्यो, अब सिक्न त्यो पछाडि कहाँ खोल्दो रहेछ त, के गर्दो रहेछ त भन्ने कुरा चाहिँ अब बुझेर अर्को मान्छे पछि पछि तपाईँको लायो भने यो खानेपानीमा अभाव पनि हुँदैन र जनताले सुविधा पाउँछन्। त्यस कारणले गर्दाखेरि अब भनेको परिवर्तन जनताले चाहिसकेको छ, अब रोकेर कसैले रोक्ने अवस्था छैन।
छैन। ओहो, अघि अध्यक्षज्यू पनि भन्दै हुनुहुन्थ्यो होइन, के भन्दै हुनुहुन्थ्यो भनेदेखि अब म दोस्रोचोटि उठ्दिनँ होइन, अब म जे जति मेरो अब पैसा चाहिँदो रहेछ नि त यसमा पनि होइन, होइन अब भ्रष्टाचार गऱ्यो भने जनताले फेरि अघि तपाईँले भन्छ घुच घुच गोर्खे लौरी लगाइहाल्छन्, घुचुकमा हानिहाल्छन्,
हजुर भन्दै हुनुहुन्थ्यो। हजुर पैसा एकदम पैसा बेला त कहाँ कामै छैन, हो गोर्खे लौरी लगाइहाल्छ, थाहा पाइहाल्छ। थाहा पाइसकेपछि अब तर होइन, यस्तो वार्ड अध्यक्ष तपाईँको धनबहादुर वार्ड अध्यक्ष जस्ता मान्छेहरू उठ्नु भएन भने जनताले उठ्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ सहयोग चाहिँ दिनुपर्छ हेर्नुहोस्। किनभने उहाँ अनुभव त लाग्यो नि त, अनुभव हुँदैछ, यसरी गर्नु पर्दो रहेछ भन्ने कुराहरू हुन्छ। अब हो नि, अब वडा अध्यक्ष भनेको छ तपाईँको सबै अब त्यहाँ उहाँको घरमा जाँदाखेरि चिया मात्रै तपाईँको चाहिँ अब सबैलाई दिँदा पनि 5-7 हजारको त तपाईँको महिनामै जान्छ होला, 5-7-8 हजार।
गइ नै हाल्छ,
अब तलब कमी छ, समस्या त समस्या छ, त्यही पनि उहाँले अब त्यो मन मारिहाल्नु हुँदैन। यतिको काम गर्ने र यत्रो तपाईँको चाहिँ जनश्रमदानका मान्छेहरूसँग चाहिँ अघि पछि भएर हिँडिसकेका मान्छेहरू तपाईँको चाहिँ देश आफ्नो ठाउँ विकास गर्छु भनेर हिँडेका मान्छे धनबहादुर दाईहरू जस्तो मान्छेले म ब्याग बस्छु भन्नु चाहिँ हुँदैन।
ब्याक हट्नु हुँदैन, पछि हट्नु हुँदैन।
तपाईँ त्यो भयो भने मेयर साहेबहरू सबै पछि पऱ्यो भने पछि चाहिँ अब हामी चाहिँ अगाडि बढ्दैनौँ भन्ने खालको कुरा भयो भने त अनि फेरि पारा त उही त हो नि। त्यस कारणले गर्दा उहाँहरू जस्ता मान्छेहरू ध्यानपूर्वक गरेर तपाईँको चाहिँ काम अगाडि बढाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्छ।
ओहो,
त्यसरी नै अगाडि बढ्नुभयो भने विकास छिटो हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, अन्तिममा हाम्रो दर्शक श्रोतालाई सन्देश दिनुहोस् न, आम जनतालाई नै भनौँ न।
अब मेरो भने के भने दर्शक मेरो आम तपाईँको यो नेपाल विश्व भन्यो, नेपालदेखि बाहिर बसेन भने विश्वमा बस्नु भएको सबै आदरणीय दाजुभाइहरूलाई, किनभने यो श्रमदान भनेको चाहिँ कुरा एकदम ठिक रहेछ भन्ने कुरा चाहिँ धरानले काँचुली फेरो।
हो
अब त्यस कारणले गर्दाखेरि सबै तपाईँहरू जुन जुन जिल्ला हुनुहुन्छ, धरान मात्रै होइन, तपाईँको सुनसरी मात्रै होइन, सबै 77 जिल्लाभित्रका तपाईँ विदेशदेखि बाहिर भन्यो, नेपालभित्र बाहिर विदेश बाहिर बस्नु भएको सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ के भन्नु पर्यो भने अब धरानको जस्तै मेयरले चाहिँ अब काम गर्नुपर्छ भन्ने खालको चाहिँ सबै 77 जिल्लाका मेयरहरूलाई तपाईँहरूले पनि पेलेर तपाईँको चाहिँ अब सन्देश दिनुहोस्, अनि मात्रै यो चाहिँ अब बिग्रेको नेपाल अब चाहिँ अब त्यसरी सपारिन्छ कि भन्ने कुरामा जानुपर्छ।
हो,
नभए नेपाल भड्खालामा गइसकेको छ। सबै सचेत हौँ, सबै यो सबै ऋणले डुबिसकेको नेपाल भइसकेको छ, त्यसलाई हामी जोगाउनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दै तपाईँ सबैले आफू आफू चाहिँ नगरपालिकाभित्र कार्य भन्यो सबै भन्यो नगरपालिकाभित्रहरू चाहिँ टाकटुक जनताहरूले चाहिँ के भन्नु पर्यो भने तपाईँ पनि मेयरहरूले त्यो हर्क साम्पाङ मेयरले जस्तै काम चाहिँ गर्नुहोस् है भन्ने खालको चाहिँ सन्देश सबैले दिनुहोस् भन्ने चाहिँ मेरो भनाइ छ। र सबैले दिनुभयो भने यहाँ विकास एकदम अगाडि लम्केर जान्छ। त्यस कारणले गर्दा सबै जनतालाई मेरो अनुरोध छ, यो काम चाहिँ अगाडि बढाइदिनुपर्छ है सबैलाई भन्ने चाहिँ मेरो भनाइ छ।
ल, thank you so much, धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार।
हस् हस्।